अब चाहिँ हाम्रो आधा आकाश ढाक्ने नारी दिदीबहिनीको प्रतिनिधि आदरणीय समीक्षक समाजसेवी चन्द्रा न्याैपानेज्यूलाई मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्छु।
बुझौँ महत्व, बुझौँ महत्व, सहकारी जीवन राखौँ अस्तित्व, सहकारी जीवन राखौँ अस्तित्व। जीवन भोग, जीवन भोग, सर्व आध्यात्मिक केन्द्र यो योग, सर्व आध्यात्मिक कर्म यो योग। यो दर्पण, यो दर्पण, मानवको संस्कार सुसंरक्षण, मानवको संस्कार सुसंरक्षण। विश्व शान्तिको, विश्व शान्तिको यो महाअभियान उच्च क्रान्तिको, यो महाअभियान उच्च क्रान्तिको। हस्, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सबैका ऊर्जा यहाँ सधैँ भनिन्छ हो, साँच्चीकै यस सुख शान्ति मिडियाका प्रबन्ध निर्देशक जो आजको कार्यक्रमका आयोजक प्रमुख व्यक्तित्व नै हुनुहुन्छ, यसका नायक जय सर्वेश्वरका नायक केपी सत्यनारायण ढकाल। मलाई त केपी भनेको के होला भनेर मैले सोधेँ नै फोन गरेर, केसरी प्रसाद सत्यनारायण ढकाल, केसरी प्रसाद नाम पनि कति राम्रो रहेछ यसअगाडि है रहेछ। आजको यस महत्त्वपूर्ण कार्यक्रमका सभापतिज्यू, नायक, प्रमुख अतिथिज्यू, सम्पूर्ण विद्वत वर्गहरू यहाँ सबैमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा एकमुष्ट साहित्यिक नमन। कति सजिलो भयो क्या मलाई त, अस्ति पनि त्यस्तै भएको थियो, अस्तिभन्दा पनि आज धेरै सजिलो भयो। यहाँहरूको सबभन्दा कान्छी नै मै नै छु यहाँ हुन पनि है। अनि उमेरले मात्रै नभएर शिक्षाको कारण, शिक्षा अनुभव सबै कुराले, विज्ञताको कारणले पनि अनि कति सजिलो भयो। यहाँहरूका अगाडि त इन्द्रका अगाडि स्वर्गको बयान जस्तै हुन्छ जस्तो लाग्छ अहिले मैले भन्दै गर्दा। सबै यहाँ अगाडि यो आवरण कलादेखि लिएर पछाडि भएका कुराहरू, यहाँभित्र भएका कुराहरू पनि यहाँ सबै कुराहरू आइसकेका छन्। र हो समावि, यसको अर्थ भनिसक्नु भएको छ, मैले टिपेर राखेको थिएँ, त्यो पनि म भन्छु भनेर भन्न आवश्यकता भएन, दोहोऱ्याइरहनु परेन त्यसलाई। र यो संस्था भयो र गत वर्ष उहाँले कति जेठको 14 गते, कति गते थियो यहाँ, वैशाखको 14 गते उहाँले बिहान चाहिँ यो लोकतान्त्रिक चोकमा एउटा चाहिँ धार्मिक संस्था एउटा गठन गर्न लागेको छु दाजु भनेर उहाँले खबर गरेपछि आइयो। पवित्र तारकेश्वर नगरपालिकाको 10 नम्बर वडामा पर्छ शिव मन्दिरको प्राङ्गणमा यो संस्था उहाँकै अध्यक्षतामा गठन भएको हो। र कति छिटो होइन, पुस्तक कृति निकाल्नु सजिलो कुरा छैन। उहाँका सङ्घर्ष आफ्नो ठाउँमा छन्, व्यस्तता आफ्नो ठाउँमा छन्, उहाँ कति सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ र कति व्यवसायहरूलाई अगाडि हिँड्नुहुन्छ भन्ने कुरा आइसक्यो उहाँ होइन। पर्यटक व्यवसाय पथ प्रदर्शकदेखि लिएर विभिन्न सङ्घ संस्थाहरूमादेखि त्यो आइसक्यो, यतिर म गइनँ। यति छिटै नै उहाँको जुन एउटा अभियान छ त्यति बेला नै हो, समाज लथालिङ्ग हुनुको कारण आज विश्व राष्ट्रदेखि लिएर घर परिवारदेखि लिएर समाज राष्ट्र र विश्व नै विश्व बन्धुत्वको भावना खलबलिनुको कारण नै के हो त? ममा म र मेरा आफन्त, मेरो धर्म तेरो धर्म भन्ने कारण नै हो। मानवताको मूल मर्म बुझ्न नसकेका कारणले गर्दा नै हो। अनेक नामहरू छन् धर्मका, तर गन्तव्य एउटै हो। उहाँले यहाँ लेखे अनुसार नै र हामीले बुझे अनुसारै पनि त्यही हो। बाँचुन्जेलसम्म मान्छेले कसरी हुन्छ आफू सुख शान्ति र परोपकार गरेर बाँचौँ, समृद्ध जीवन बाँचौँ र बाँचेपछि मृत्यु पश्चात चाहिँ मोक्ष प्राप्ति होस् भन्ने नै हो सबैको। अनि पुनर्जन्म भए पनि राम्रो जन्म होस् भन्ने नै हो। यिनै कुराहरूलाई लिएर उहाँले शुद्ध शाकाहारी जीवन, विश्व शान्ति महाअभियान, यहाँ खानपानका कुराहरूलाई पनि उहाँले लिनुभएको छ होइन। शुद्ध खानपानले पनि मानिसमा सोचमा असर गर्दछ। त्यसले जब खानपान अनुसारको सोचाइ आउँछ, सोचाइ अनुसार योजना बन्छ, योजना अनुसार कार्यान्वयन गर्ने हो, त्यो कार्यान्वयन अनुसार नतिजा आउँछ, नतिजा अनुसार मान्छेमा फेरि त्यही किसिमको प्रभाव पर्ने हो। त्यसैले हामीले सकेसम्म शुद्ध शाकाहारी जीवनयापन गरौँ, सकारात्मक सोचका साथ सम्पूर्ण धर्म, वर्ण, जाति, सम्प्रदाय जे जति छन् यी विभिन्न किसिमका गुट उपगुटहरू सबैभन्दा माथि रहेर यो विश्वलाई नै एउटा घरको रूपमा लिएर सबैलाई आफ्नै साथी हो, मेरै यो सबैजना हामी नै हौ, एक हौ भन्ने भावना लिएर अगाडि बढ्नु पर्दछ भन्ने जुन यो अभियान लिनुभएको छ। यसैका साथ अझ उहाँले यो लेख्नुभएको त अघि भन्नुभयो नि अवधारणा पत्र, साँच्चीकै उहाँ त हाम्रो शास्त्रलाई संशोधन गर्ने भन्ने समेत कुरा यहाँ आएको छ। शास्त्रमा भएका कतिपय कुराहरू हाम्रा लागि अपाच्य छन् भने सबै सर्वमानव कल्याणका लागि अहितका कुराहरू केही छन् भने ती कुराहरूलाई समेत यसै अवधारणा अनुसार यसै कृति मार्फत सबैमा चेतना फैलाएर शास्त्रमा भएका अहितका कुराहरू केही छन् भने त्यसलाई संशोधन समेत गर्नका लागि हामी अगाडि बढ्नु पर्दछ भन्ने किसिमका कुरा समेत यहाँले लेख्नुभएको छ। साँच्चै अहित हुने कुराहरू छन् भने त्यसका लागि पनि सफलता मिलोस् भन्ने कामना गर्दछु। यस्तै किसिमबाट उहाँले यहाँ त विभिन्न साँच्चीकै सिद्धेश्वर यस समाविका पनि परिकल्पनाकार हुनुहुन्छ होइन। उहाँ यो मैले पढ्दै गएँ, मैले पुरै पढेँ, दोहोऱ्याएर तेह्र्याएर पनि पढेँ। पढ्दै जाँदा अचम्म लाग्यो, कति धेरै गहिरिएर कति धेरै हो। अहिले त भनिन्छ, भन्नुहुन्छ कतिले, कतैबाट आयो होला, अहिले त धेरै अब हामीले त एआईको जमाना छ, त्यसबाट पनि आयो। त्यो एआईको जमाना भए पनि त खोज्नका लागि पनि त समय चाहियो, त्यो खोज्नका लागि पनि त आफ्नो दिमाग त चाहियो, विवेक त चाहियो नि होइन र। त्यसलाई समेटेर विवेक पुर्याएर यहाँ जम्मा पार्नको लागि, हामीलाई पठनयोग्य बनाउनका लागि पनि त त्यही किसिमको विवेक चाहियो नि त होइन। यो त ऐतिहासिक दस्तावेज बनेको छ नि त, यो कृति त रहिरहन्छ नि। त्यसैले कति गहिरिएर अध्ययन गरेर, कति गहिरिएर खोज गरेर उहाँले यहाँ यसमा स्वर्ण अक्षरले लिपिबद्ध गर्नुभएको छ। यो पछिसम्म हामी सबैका लागि, विश्वका लागि नै कल्याणकारी पुस्तकको रूपमा यो रहेको छ। सबै कुराहरू त उहाँहरूबाट नै आएको छ। यहीँ उहाँले सम्बोधन गरेको एउटा जस्तो यो ब्रह्माण्डमा भएका यो उहाँले शरीरलाई नै जुन हामीले पढिरहेका छौँ, जानेकै कुराहरू हुन्, सुनिरहेकै कुरा हुन्, यो शरीर 14 भुवन, 3 लोक 14 भुवनका कुरा हाम्रो शरीरलाई नै उहाँले जसरी 3 लोक 14 भुवन छ, हाम्रो शरीरलाई नै, अङ्गहरूलाई नै, विचारहरूलाई नै, जुन हाम्रो कम्मरभन्दा माथिका अङ्गहरू, कम्मरभन्दा मुनिका अङ्गहरूदेखि लिएर हाम्रा सोच विचारका कुराहरू यो किताब पढ्नै पर्छ, यहाँले पढेपछि यहीँबाट थाहा हुन्छ। भनेपछि यही नै के हो त, हाम्रो ब्रह्माण्ड हो। 3 लोक 14 भुवन पनि यही हाम्रो शरीर हो, हाम्रो सोच हो। ब्रह्माण्ड नै हाम्रै शरीर हो, हाम्रै सोच हो। र हामीले सही किसिमबाट यहाँ कसरी भन्ने कुरा यहाँ उल्लेख गरेको छ। भन्न गयो भने यहाँ विज्ञहरूले अघि भनिसक्नु भएको छ होइन, त्यो एक महिनासम्म प्रवचन दिए पनि नपुग्ने कुराहरू छन् यहाँ भने यसरी। त्यसैले हामी यहाँ उहाँले भनेअनुसार यी सबै चिज जति पनि यो पञ्चतत्त्वबाट निर्मित हाम्रो यो शरीर आखिर पछि पञ्चतत्त्व, यही पञ्चतत्त्वमा नै विलिन भएर जाने हो। यो हाम्रो नश्वर यो शरीर क्षणभङ्गुर कर्कलाको पातमा अडिए जस्तो यो जीवन हाम्रो कति बेला खत्तम हुन्छ थाहा छैन। त्यसैले हामीले बाँचुन्जेलसम्म हाम्रो जीवन भनेको परोपकार गर्ने हो, राम्रो काम गर्ने हो, राम्रो काम गर्नका लागि नै हो। त्यसैले केही कृति छोडेर जान सक्नु पर्दछ, केही राम्रो काम गर्न सक्नु पर्दछ। बलेनीमा खसेको पानीको फोका जस्तो हाम्रो यो मानवीय जीवनलाई हामीले सार्थक पार्नका लागि मानवताकै मूल मन्त्रलाई जपेर अगाडि बढ्न सक्नु पर्दछ। र जति यो ब्रह्माण्डमा भएका कुराहरू भइसके त्यसपछि मात्रै मान्छेको जीवन भएको भन्ने किसिमबाट उहाँले यहाँ लेख्नुभएको छ। यी सबै चिज बनेपछि बल्ल बन्यो मान्छे, पृथ्वीको अधिपति यो संसारको भान्से। हामीले चाहे बसमा राख्न सक्छौँ आफ्नो पञ्चतत्त्व, नबुझेर खेर फाल्यौँ जीवनको महत्त्व। आऊ हामी भजन गाउँ भन्दै भजनमा हो, हामी इन्द्रियहरूलाई जसले बसमा राख्न सक्दछ उही नै सफल हुन सक्दछ। यो आँखालाई हेर्छौँ नि हामीले, नकारात्मक हो सकारात्मक हो सोचाइ पनि हेर्छौँ। जसले यो इन्द्रियलाई हामीले निज कामतिर निज कुराहरूतिर हामीले ध्यान दियौँ भने त्यतितिर जान्छ। जसले यो इन्द्रियलाई खिच्न सक्यो उही नै सार्थक मान्छे हुन्छ भन्ने किसिमका कुराहरू पनि यहाँ लेख्नु भएको छ। भने यस्तै किसिमबाट अघि वास्तवमा भन्यो भने यो मानव सर्व कल्याणका लागि लेखेको जय सर्वेश्वर यो किताब जुन छ, जय सर्वेश्वरको बारेमा पनि अघि गुरुजीले भनिसक्नु भएको छ, त्यसमा पनि म गइनँ। सोही अर्थलाई मान्दै गर्दा पनि यो कृतिको नाम जय सर्वेश्वर सार्थक लागेको छ, सार्थक छ। यसमा उहाँले अन्तिममा अझ यहाँ भन्नुभएको छ, आउनु सब मिलिजुली शान्ति कायम गर।
आउनु सब मिलिजुली शान्ति कायम गरौँ, छुटेका ती निराजनलाई प्रेमानन्दमा छरौँ। आउनु सब मिलिजुली शान्ति कायम गरौँ, छुटेका ती निराजनलाई प्रेमानन्द छरौँ, छुटेका ती निराजनलाई प्रेमानन्द छरौँ। कति मिठो पारामा यसरी यसको मूल उद्देश्य भनेकै अघि मैले पटक पटक भनिसकेँ, मानव सर्व कल्याण, विश्व बन्धुत्वको भावना सकारात्मक सोचका साथ अगाडि बढेर विश्व शान्तिको महाअभियान नै हो। यो अभियानलाई उहाँमा अब हामी जति सक्छौँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा कति सक्छौँ उहाँलाई साथ सहयोग मिल्दै जाओस्, हामी दिने नै छौँ भन्दै अन्तिममा अब यसैसँग सम्बन्धित फेरि शुभकामना भनेर केही सुसेली छन् त्यसमा। सत्य कुरा त, सत्य कुरा त, एकअर्काका हामी परिपूरक, एकअर्काका हामी परिपूरक, भएकता भएकता आध्यात्मिक चेतना हर्ष वेदना, आध्यात्मिक चेतना हर्ष वेदना, भएर सभ्य भएर सभ्य, सार्थक यो जीवन बुझौँ कर्तव्य, सार्थक यो जीवन बुझौँ कर्तव्य। जोडी कर जोडी कर, हे जय सर्वेश्वर सद्गुणवर, हे जय सर्वेश्वर सद्गुणवर। चम्किने तारा चम्किने तारा, दीन दुखी गोरी दीन दुखी रोगीको बनाऊ सहारा। चम्किने तारा चम्किने तारा, दीन दुखी रोगीको बनाऊ सहारा, दीन दुखी रोगीको बनाऊ सहारा। यो अन्तिमको उहाँकैबाट, उहाँले लेखेकैबाट यसलाई मैले सुसेलीमा बनाएको। यसको उद्देश्य नै के छ त, एउटा उद्देश्य भनेकै जो हामी सक्षम त सक्षम छौँ, जो जुन दिन दुखी रोगीहरू, गरिबहरू, अशक्तहरू हुनुहुन्छ उहाँहरूलाई समेटेर नै अगाडि बढ्न सक्यौँ भने, झुप्रा कुप्रामा पुगेर अगाडि बढ्न सक्यौँ भने मात्रै आध्यात्मिक भोको पेटमा आध्यात्मिक चेतना जागृत गर्न सक्दैनौँ। घाँस बाँस कपास, स्वास्थ्य र शिक्षा आजकलको जमानामा त साथै मनोरञ्जन पनि त्यत्तिकै आवश्यकता छ। यी सबै कुराहरू सबैमा सर्वसुलभ किसिमबाट पुर्याउन सकौँ भनेर जुन किसिमबाट यहाँ लेख्नु भएको छ त्यही कुरालाई अन्तिम सुशीलले त्यही भन्न खोजेको छ। अनि बल्ल आध्यात्मिक चेतना जागृत गर्न सक्छौँ, बल्ल शुद्ध शाकाहारी जीवनयापन कस्तो हो, के छ यसका फाइदाहरू भन्ने किसिमका कुरा बुझ्न सक्दछौँ र अनि विश्व शान्ति महाअभियानमा पनि यो उद्देश्यले लिएर अगाडि बढ्न सक्दछौँ भन्ने किसिमबाट लेख्नु भएको छ। आगामी दिनमा पनि यसरी नै अगाडि बढ्ने क्षमता उहाँमा आइ नै रहोस्, अझ ऊर्जाशील बन्दै जाओस् र जसरी दामोदर भाइ सुख शान्ति मिडियाको ऊर्जा मिलिरहेको छ, यो ऊर्जा यसरी नै सधैँ सबैलाई मिलिने रहोस् भन्ने कामना गर्दै सुख शान्ति मिडिया दामोदर भाइदेखि लिएर आजका कृतिकारको समेत सुस्वास्थ्य, दीर्घ जीवन, कृतित्व अझ दरिलो र गर्विलो बन्दै जाओस् भन्ने कामना गर्दै अहिले बिदा हुन्छु। हस्, धन्यवाद।